नमस्कार आदरणीय दर्शकवृन्द, आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामी एकजना त्यस्तो अतिथिसँग छौँ जसको जीवन आरोह अवरोह नाटकीय किसिमको छ। अत्यन्त कहाली लाग्दो जीवन यात्राबाट उज्यालोतर्फ होमिएको एकजना पात्र हामीसँग हुनुहुन्छ, जो अहिले भूकम्पबाट प्रभावित विशेषतः महिला बालबालिकाको क्षेत्रमा निकै जुट्नु भएको छ। त्यसो त उहाँको क्षेत्र महिला अधिकारका हिसाबले आन्दोलनसँग जोडिनु भएको छ। कुनै बेला कोठीमा बेचिएको निकै तिक्त अनुभव पनि छ। अबला र शक्तिहीन महिला मध्येकी एकजना त्यस्तो महिला जसले आफूलाई शक्तिमा रूपान्तरण गर्दै शक्ति समूह स्थापना गर्नुभयो र त्यसको नेतृत्व लिँदै अहिले चिर परिचित पात्रका रूपमा उभिनु भएको छ सुनिता दनुवार। यहाँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार, धन्यवाद यहाँलाई।
सुनिताजी, तपाईँको जन्म दैलेखमा भयो।
हजुर, म दैलेखमा जन्मेकी हुँ। मेरो अलिकता कस्तो छ भन्दाखेरि दैलेखमा अहिले पनि त्यहाँ गाडी पुग्दैन, त्यति बेला त झन् कल्पना नै गर्न सक्ने अवस्था थिएन। र अहिले पनि सदरमुकामबाट हिँडेर 2 दिन लाग्छ मेरो जन्मथलो पुग्नलाई। जब म मेरो घर परिवार, मेरो परिवारमा चाहिँ मेरो आमाका 10वटा सन्तान, 10वटा सन्तानमध्ये चाहिँ 6 जनाको मृत्यु भइसकेको र हामी जीवित भनेको 4 जना, जसमा चाहिँ एकजना दाई, मेरो दाई, दाईभन्दा माथि 2टा दिदी र म कान्छी छोरी। जब म 5 वर्षको थिएँ, मेरो आमाको चाहिँ मानसिकता कस्तो थियो भने परम्परा रूढिवादी अनुसार उहाँको के धारणा थियो भन्दाखेरि मेरो बच्चाहरू चाहिँ मरेका होइनन्, बोक्सीले खाइदिएका हुन्। यदि म यहीँ बसिरहेँ भने यो एउटा छोरा पनि मैले गुमाउन बाध्य हुन्छु, जसले गर्दा म मरेको दिनमा चाहिँ दागबत्ती दिने कोही पनि हुँदैन।
छोरी त जेसुकै हुन्थे, छोरो पनि गुम्छ।
छोरी एकदमै एकदमै त्यो आमाको सोच के भन्दाखेरि जसरी हुन्छ त्यो छोरालाई बचाउनुपर्छ भन्ने सोच। जब म 5 वर्षको थिएँ, मेरो आमाको जितको कारणले गर्दाखेरि हामीले सिङ्गो परिवार नै बसाइ सर्न बाध्य भयौँ र इन्डियाको जम्मू कश्मीरमा गयौँ। त्यहाँनिर मेरो बुवा पनि हुनुहुन्थ्यो।
बुवा हुनुहुन्थ्यो नि?
अनि त्यहाँ गइसकेपछि मेरो बुवाले चाहिँ इन्डियनको जग्गा चाहिँ भाडामा लिएर आलु खेती गर्नुभएको थियो। आलु खेती पनि राम्रै भइरहेको थियो, किनभने परिवारको हामी सबै थियौँ त्यहाँ। एक किसिमले हुर्काइ मेरो राम्रै थियो, आमा बुवाको माया पाइरहेको थिएँ। मेरो बुवासँग मैले सँगसँगै काम गर्थेँ। मेरो बुवा सिकर्मी डकर्मी दुवै हुनुहुन्थ्यो र सँगसँगै काम गर्थेँ। अनि बुवाले काठ चिर्दा मैले पनि काठ चिर्ने, बुवाले गाह्रो लाउँदा मैले पनि गाह्रो लाउने, एकदमै सबै बुवाले गर्ने काम सबै मलाई आउँथ्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त सानैदेखि नै सङ्घर्ष गरे हो। जब इन्डिया गएदेखि नै मेरो सङ्घर्ष सुरु भएको हो। र जुन हिसाबमा हुन्छ नि बाल्यकालमा पढ्ने, कापी कलम समाउने रहर हुन्छ, त्यो मैले पुरा गर्न पाएको थिएन। र म चाहिँ 14 वर्षसम्म मैले बा आमालाई नै सहयोग गरेँ। र त्यो उसमा चाहिँ हेर्दाखेरि अब बुवालाई काम गर्न सघाउने भएको भएर पनि होला, कान्छो छोरी होइन छोरा हो भन्ने गर्नुहुन्थ्यो बुवाले, र अत्यन्तै माया पनि गर्नुहुन्थ्यो। गर्दै जाँदाखेरि एक दिन मेरो फेरि कान्छो काका नेपालबाट त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि चाहिँ उहाँले फेरि जो दाईको लागि हामी त्यहाँसम्म पुगेका थियौँ त्यही दाईलाई भगाएर हिँडिदिनु भयो।
ए
त्यस पछाडि फेरि आमाको चाहिँ एकदमै ठुलो वज्रपात नै भयो। अनि लगभग 3-4 वर्षपछि चाहिँ थाहा भयो दाई चाहिँ नैनीतालमा छन् भन्ने कुराहरू थाहा भयो, मेरो बुवाको साथीले भन्नुभयो। त्यो भनिसकेपछि अनि मेरो आमाले फेरि होइन अब यो जस्तो छ यो खेतीहरू छोडेर छोरा भएको ठाउँमा जाने भन्ने त्यो हिसाबले गर्दाखेरि अनि फेरि हामी त्यहाँबाट जस्तो थियो त्यो सबै आलु सालु सबै छोडेर हामी चाहिँ लाग्यौँ। लाग्दाखेरि 3 दिन लाग्यो हामी गाडी चढ्ने ठाउँमा आइपुग्दा। र बाटोमा चाहिँ हामीसँग भएको अलिअलि पैसा पनि सकियो। त्यहाँबाट गाडी चढ्नु पर्ने थियो, हामीसँग पैसा थिएन। अनि मेरो बुवाले चाहिँ केही समय हामी यहीँ बसौँ र यो गिट्टी बालुवामा काम गरौँ, केही समयपछि पैसा हुन्छ, अनि हामी चाहिँ नैनीताल जाने भनेर हामी काम गऱ्यौँ।
त्यही काम गर्ने क्रममा चाहिँ दुईजना नेपाली केटाहरू त्यहाँ चाहिँ ट्र्याक्टर ड्राइभरको रूपमा काम गर्थे। अनि उनीहरूले चाहिँ बहिनी भन्ने मसँग नजिक हुन खोज्ने गर्थे। तर मैले चाहिँ कहिले पनि म नचिनेको मान्छेसँग झ्याप्पै गइहाल्ने, बोलिहाल्ने त्यो चाहिँ स्वभाव थिएन मेरो बच्चैदेखि। एकदमै अरूलाई चाहिँ विश्वास गरी नहाल्ने त्यस्तो स्वभावको थिएँ। अनि उनीहरूले चाहिँ अब मलाई फकाउन थाले। म त्यति बेला 14 वर्षको थिएँ, फकाउन थाले। उनीहरूले के भन्यो भने तिमी यत्रो 14 वर्षमा त आफ्नो बाबुआमालाई चाहिँ हत्केलामा राखेर पालिन्छ भनेपछि तिमी त बाबुआमाको उल्टै बोझ भइरहेछौ नि, बरु हिँड हामीसँग, हामी राम्रो जाहेर लगाइदिन्छु तिमीलाई भनेर त्यसरी मलाई फकाउन थाले। अनि मैले चाहिँ तिनीहरूलाई हाँसेर के भन्यो भने यदि तिमीहरूले राम्रो जाहेर लगाइदिने हो भने तिमीहरू आफै त ट्र्याक्टर ड्राइभर छौ, पहिला तिमीहरू आफ्नो ठाउँमा राम्रो काम गरेको भए पो मैले पनि विश्वास गर्ने कि तिमीहरूले मलाई राम्रो काम दिन्छौ भनेर।
तपाईँ त्यति बेलै तर्क गर्न सक्ने, निकै बोल्न सक्ने हुनुहुँदो रहेछ।
एकदमै एकदमै म चाहिँ कस्तो भने सानैदेखि मेरो स्वभाव कस्तो भन्दाखेरि आफूलाई मन नपरेको कुरा अगाडि राखिहाल्ने।
ए, तपाईँ विद्यालय जान पाउनु भएको थियो कि थिएन त्यति बेलासम्म?
मैले इभन बाबा आमासँग पनि यदि म त्यति बेलासम्म थिएन, मैले बुवालाई रिक्वेस्ट गरेको थिएँ म पढ्न चाहन्छु, किनभने मलाई सानैदेखि फेरि पढ्न एकदमै मन, पढ्छु भन्ने चाहिँ थियो। तर बुवाले के भन्नुभयो भन्दाखेरि हामी बसाइसराई गरिरहन्छौँ, तिमीलाई आज एउटा स्कुलमा भर्ना गरौँला, भोलि अन्त जानु पर्ला, फेरि तिम्रो पढाइ बिग्रिन्छ, बरु त्योभन्दा तिमीलाई नेपालीमा अक्षर लेख्न सक्ने र पढ्न सक्ने चाहिँ म बनाउँछु भन्नुभएको थियो। र त्यो चाहिँ गर्नुभएको थियो बुवाले, मलाई गराइदिनु भएको थियो।
ए, घरमै।
घरमै पढाउनुहुन्थ्यो, बिहान काम नभएको बेला उहाँले सबै मलाई पढाउने सबै गर्नुहुन्थ्यो। मैले नेपालीमा राम्रोसँग चिठी पनि लेख्थेँ, राम्रोसँग पढ्थेँ पनि।
ए, त्यसपछि तपाईँसँग ती ट्रक ड्राइभरहरू जो नेपाली थिए, ट्र्याक्टर ड्राइभरहरू नजिक हुन खोजे।
हजुर, ट्र्याक्टर ड्राइभर। हजुर हजुर। तर मैले मानिनँ। नमानिसकेपछि उनीहरूले के गर्न थाले भने बिस्तारै बुवा आमासँग नजिक हुन थाले। अनि अब हामी लगभग त्यहाँनिर एक महिना काम गऱ्यौँ, हामीसँग केही पैसा भयो, 3-4 हजार कति आइसी भयो, बुवाले हिसाब गर्नुभयो। अनि हिसाब गर्दाखेरि उनीहरूले चाहिँ थाहा पाए हामी चाहिँ अब त्यहाँ छोडेर जाँदैछौँ भन्ने थाहा पाइसकेपछि उनीहरूले के भन्यो भने के अरे अङ्कल हामी पनि तपाईँहरूसँगै जान्छु, यहाँ काम गर्ने मन पनि छैन, बरु हामी पनि सँगै गयौँ भने तपाईँको छोरालाई खोज्न पनि सहयोग हुन्छ, त्यही भएर हामी जान्छौँ भनेर उनीहरूले भने। अनि मेरो बुवाले के भन्नु भने तिमीहरू तिमीहरूकै पैसाले जाने भयो, हामी हाम्रो पैसाले जाने हो, जान्छौ भने हिँड भनेर भन्नुभयो। अनि हिसाब गरिसकेपछि अनि भोलिपल्ट गाडी चढ्नु थियो, हामी बेलुका चाहिँ सामान्य होटेलमा बास बस्यौँ। अनि खानासाना खाइसकेपछि त्यो केटाहरूले मलाई मिठाई लिएर दिए। अनि मिठाई लिएर दिइसकेपछि चाहिँ मैले खान मानिनँ त्यो मिठाई। अनि नमानेपछि चाहिँ उनीहरूले के भने हेर्न अङ्कल बहिनी भनेर झन् कस्तो माया गरेर दिएको, यसले मिठाई खान पनि मान्दैन भनेर भने। अनि मेरो बुवाले के भन्नु भने मेरो बुवा पनि सोझो हुनुहुन्थ्यो होइन, त्यति अब ऊ नहुने। अनि ए किन तिमीले त्यस्तो गरे, दाईहरूले बहिनी भनेर दिएपछि खाऊ न, ल ठिक छ पहिला म खान्छु त्यस पछाडि चाहिँ तिमी खाऊ भनेर बुवाले आमाले अब दिदीहरूले खाएपछि मैले त विश्वास गर्नुपर्ने भयो। अनि मैले पनि खाएँ त्यो मिठाई। त्यस पछाडि मलाई होसै छैन, मलाई केही पनि थाहा छैन, मेरो परिवार कहाँ छुट्यो, म कहाँ के भएँ। जब मलाई होस खुल्यो म चाहिँ एउटा अलग ठाउँमा पुगिसकेको अवस्था रहेछ। अनि जब त्यहाँ हेरेँ मैले एकदमै पक्की घरभित्र होइन, एउटा कोठामा चाहिँ बन्द कोठामा मैले पाएँ। अनि म त एकदमै एकदमै झस्याङ्ग झस्केँ, किनभने म त यस्तो ठाउँमा थिएन, म कसरी आएँ भनेर भन्ने मलाई भयो, मनमा एकदमै खुल्दुली भयो। अनि त्यस पछाडि मैले अनि एकजना मोटी महिला आयो, आएर उसले के भन्यो भने अब तैँले चाहिँ कपाल सपाल काट्ने अनि राम्रो बन्नुपर्छ अब त भन्यो। अनि मैले चाहिँ म छक्क परेँ, किन म राम्रो बन्ने, मैले किन कपाल काट्ने, म चाहिँ काट्दिनँ, म बरु कहाँ आएको, मलाई कसले ल्याएको यहाँ थाहा छैन, म बुवा आमासँग सँगै थिएँ भन्दाखेरि अनि उसले के भन्यो भने होइन तैँले धन्दा गर्नुपर्छ अब त राम्रै हुनुपर्छ भन्यो। अनि मेरो बुझाइ चाहिँ के थियो भने धन्दा भनेको त खाना पकाउने, भाँडा धुने होइन, लुगा धुने, त्यो थियो, त्यही नै धन्दा थियो।
घरमा जे गरिएको थियो त्यही।
अनि मैले के भने मलाई धन्दा गर्न केही पनि आउँदैन, बरु बाहिरी काम सबै गर्छु मलाई त्यो आउँछ, तर घरको काम केही पनि आउँदैन, धन्दा गर्न आउँदैन, म गर्न पनि चाहन्न, किनभने मेरो घरमा आमाले गर्नुहुन्थ्यो। मलाई बरु भनिदेऊ होइन यहाँ कसले ल्याएको र किन म यहाँ आएँ र म जान चाहन्छु भनेपछि अब त जान पाउँदिनस् भन्ने खालले चाहिँ एकदमै गरियो। अनि पटक पटक उसले धन्दा धन्दा भनेपछि चाहिँ मैले के हो त यो धन्दा, के चाहिँ गर्नुपर्छ त भनेपछि अनि उसले सिधै के भन्यो भने यहाँ मान्छे खुसी बनाउनुपर्छ भनेर भन्यो। अनि त्यो भनिसकेपछि मैले पछि चाहिँ मलाई झस्ट ऊ भयो। अनि यो कुन ठाउँ हो भन्दाखेरि बम्बई भन्यो कि। अनि त्यो बम्बई भनेपछि चाहिँ मलाई एकदमै झस्का हान्यो, किन भन्दाखेरि मेरो बुवा आमाले कहिलेकाहीँ कुरा गरेर सुन्थेँ कि बम्बईमा चाहिँ यस्तो केटीहरूले यस्तो नराम्रो काम गर्छन् रे भनेर भन्नुहुन्थ्यो आमा बुवाले। अनि त्यो सुनिसकेपछि चाहिँ मेरो होसै उड्यो
तपाईँलाई छाँगाबाट खसे जस्तो भयो कि म यस्तो ठाउँमा आइपुगेँ।
एकदमै एकदमै। अनि पछि मैले अब त्यहाँको दृश्यहरू हेर्न थालेँ बिस्तारै, उनीहरूले त्यो भनेपछि अनि एकदमै अब हुन्छ नि अनौठो देखेपछि चाहिँ मलाई एकदमै गाह्रो भयो। अनि म जान चाहन्छु, मलाई यहाँबाट छोड भन्दाखेरि अनि उनीहरूले के भने नि अब त चाहिँ जान पाउँदिनस्, तैँले यो काम गर्नै पर्छ भन्ने हिसाबमा उनीहरूले मलाई एकदमै दबाब। अनि म चाहिँ गर्दै गर्दिनँ भनेपछि अनि उनीहरूले खुकुरी, नेपाली खुकुरी, यति लामो खुकुरी ल्याएर घाँटीमा तेर्साए, यदि तैँले यो काम के अरे स्वीकार गर्दिनस् भने हामी तँलाई काटेर तेरो टाउको एकातिर तेरो शरीर अर्कोतिर फालिदिन्छौँ, तर यहाँ कसैले पनि यो लास कसको भन्ने सोध्दैन, बरु थुकेर हिँड्छन् भने। अनि मैले यसो सोचेँ, ए बाबा यस्तो काम गर्नुभन्दा त आखिर आज भयो भने म मर्ने नै हो, भोलि भयो भने म मर्ने हो, भनेपछि त्योभन्दा ऊ त म अहिले मर्न बेटर हो मेरो लागि भनेर अनि मैले घाँटी नै थापेँ, ल काट, म चाहिँ यो काम गर्दिनँ भनेर घाँटी थापेपछि उनीहरूले यति धेरै टर्चरहरू दिए। अनि लगभग मैले एक महिना उनीहरूसँग फाइटै गरेँ। उनीहरूले एकदमै फोर्स गर्ने, मैले नमान्ने भएपछि एकदमै लडाइँ चलिरह्यो एक महिना। अनि पछि उनीहरूले के सोचे थाहा छैन, अब यसलाई सक्दैन भन्ने भयो कि के भयो। अनि त्यस पछाडि मलाई चाहिँ अर्को घरमा बेचियो, त्यहाँबाट उनीहरूले अर्को घरमा बेचे। अनि त्यहाँ बेचिसकेपछि चाहिँ उनीहरूले एक किसिमले ग्याङ रेप गराएर त्यो पूर्व तयारीमा उनीहरू रहेछ। अनि त्यस पछाडि मैले के सोचेँ भने अब मेरो लाइफ भनेको यहाँभन्दा केही पनि रहन्छ, मेरो लाइफ भनेको अब मैले खुनको आँसु पिएर चाहिँ बस्नुपर्ने रहेछ र म मान्छे साथ चल्ला तर जिउँदो लास भएर चाहिँ म बस्नुपर्ने रहेछ भन्ने खालको त्यो भयो मेरो मनमा। अनि त्यस पछाडि धेरै कोसिस गरेँ मर्नलाई, भाग्नलाई, केही सिप लागेन। नलागेपछि चाहिँ म 5 महिना जुन पछिको उसमा चाहिँ 5 महिना म बाध्य भएर नै त्यहाँ उ गरेँ, त्यो काममा चाहिँ भनौँ न गरेँ। र त्यस पछाडि जुन 5 महिनापछि चाहिँ जुन मुम्बईमा ठुलो रेड हान्ने थियो त्यसमा चाहिँ 500 जनाभित्र म पनि परेँ, जसले गर्दा म चाहिँ
तपाईँ सुरुमा एक महिनासम्म निकै ठुलो सङ्घर्ष गर्नुभयो, अर्को कोठीमा बेचिनुभयो, त्यसपछि तपाईँलाई सामूहिक बलात्कार भयो र बिस्तारै तपाईँलाई जिन्दगी यही हो भनेर त्यस्तैमा अभ्यस्त हुने स्थिति बन्यो।
एकदम हजुर
त्यति बेला चारैतिर अन्धकार तपाईँको जिन्दगीमा थियो।
एकदमै मैले चाहिँ के सोचेको थिएँ भने अब मेरो लाइफ भनेको यहीँ नै समाप्त हुने रहेछ भन्ने चाहिँ मेरो त्यो भयो। किन भन्दाखेरि अब तपाईँको भाग्नलाई पनि 3-4वटा गेट छ, च्यानल गेटहरू छ, गेटै पछि चाहिँ बाउन्सर राखिएको छ, झ्यालमा झ्याल त्यस्तो खुला झ्याल छैन, ग्रिल लगाएको छ, कहीँबाट पनि भाग्ने ठाउँै छैन। भनेपछि मैले चाहिँ के सोचेँ भने अब मेरो लाइफ भनेको यहीँ समाप्त हुने रहेछ भन्ने चाहिँ त्यो फिल भयो मलाई। किनभने कालो एउटा अन्धकार, एउटा डार्कमा चाहिँ मेरो चाहिँ लाइफ अब यत्तिकै हुन्छ भन्ने खाले।
आज तपाईँ एकजना पात्र जो अत्यन्त शक्तिहीन अवस्थामा आफूलाई सुम्पिनु भएको थियो,
हजुर
निकै अँध्यारो यात्रामा हुनुहुन्थ्यो, आजको दिनमा आइसक्नु भएको छ। यदि तपाईँ पात्रलाई हामीले मुलुकसँग तुलना गऱ्यौँ भने यति बेला विपद छ मुलुकलाई पनि, अन्धकार जस्तो छ।
हजुर
यदि सम्हालिन सकियो भने उज्यालोको यात्रा तय गर्न सकिन्छ। प्रतीकात्मक हिसाबले भन्दा तपाईँको जीवन आफैमा पनि एउटा पाठशाला हो।
हजुर
त्यसपछि महाराष्ट्रमा तपाईँ उद्धारमा पर्नुभयो, त्यहाँको सरकारले नीति ल्यायो 18 वर्षभन्दा मुनिकालाई देह व्यापारमा लगाउन नपाइने भन्ने त्यस्तो किसिमको।
हजुर हजुर
नेपाल आउँदा तपाईँको स्थिति पनि नाजुक थियो, तपाईँलाई चारैतिर हेला अपमान त्यस्तो थियो कि केही सहानुभूतिहरू थियो?
एकदमै एकदमै। जब हामी नेपाल आउनुभन्दा एक दिन अगाडि चाहिँ यहाँको विशेष गरी पत्रिकाहरूमा चाहिँ ठुल्ठुलो हेडिङमा बम्बईको वेश्याहरू नेपाल फर्किँदैछन् भन्ने खालको न्युज आइसकेको रहेछ। हामीलाई त्यो केही पनि थाहा थिएन। र जब हामी चाहिँ अब हामी भोलि जाँदैछौँ भन्दाखेरि एकदमै उत्साह होइन, मनमा चाहिँ ओहो अब चाहिँ आफ्नो जन्मभूमिमा टेकिने भयो, अब चाहिँ केही गर्न सकिन्छ, आफ्नो जीवन त्यहाँबाट सुरुवात हुन्छ भन्ने जुन आशा अभिलाषा लिएर चाहिँ जब हामी एयरपोर्टमा आएर प्लेन ल्यान्ड गर्यो, हेऱ्यौँ कि यति ठुलो सङ्ख्या, ठुल्ठुलो क्यामेराहरू, अनि यस्तो लाग्दै थियो त्यहाँ केही मेला भइरहेछ, मेला चलिरहेछ जस्तो त्यो भएको थियो। त्यो देख्यौँ हामीले दृश्य। अनि त्यो देखेपछि हामीलाई कस्तो फिल भयो भने अब यिनीहरूले हाम्रो फोटो खिच्छन्, भोलि पत्रिकामा दिन्छन्, सबैले चिन्छन्, सबैको घृणाको पात्र हुन्छौँ, हामी किन नेपाल आयौँ त भनेर एउटा एक किसिमले प्लेनभित्रै रुवावास चलेको अवस्था थियो। जब हामी प्लेनबाट निस्किँदाखेरि आफ्नो फेस बचाउनलाई हामीले हातले मुख छोपेर, सलले मुख छोपेर, कुर्ताले मुख छोपेर हामी चाहिँ प्लेनबाट बाहिर निस्क्यौँ। जब इमिग्रेसनमा आयौँ अनि त्यहाँनिर आउँदाखेरि चाहिँ जुन 7वटा संस्थाले हामीलाई फर्काइएको थियो त्यो 7वटा संस्थाहरूको पनि मेरोमा यतिजनाको क्यापेसिटी, मेरोमा यतिजनाको क्यापेसिटी भनेर त्यहाँनिर एक किसिमले भागभन्डा गरिँदै थियो। र त्यो आउनुभन्दा अगाडि जहाँ म बसेको थिएँ मुम्बईको चेम्बुरमा सरकारी गृह होममा, त्यहाँनिर चाहिँ हाम्रो एउटा टिम बनेको थियो। हामी 12 जना थियौँ र हामी 12 जनाले के सल्लाह गरेका थियौँ भने भोलि जहाँ गए पनि सँगै जाने र जे गरे पनि एकै ठाउँमा बसेर चाहिँ सङ्घर्ष गर्ने, हामी 12 जना चाहिँ केही गरी पनि नछुटिने है भनेर हामीले त्यस्तो सल्लाह गरेका थियौँ। त्यहाँ आएपछि हामीलाई डर भयो, अब यिनीहरूले 12 जनालाई हामीलाई छुट्याइदिन्छन् भन्ने डर भयो। अनि त्यति बेलै हामीले चाहिँ के भन्यो भने हामी 12 जना चाहिँ छुट्टिन चाहँदैनौँ, यदि लानुहुन्छ एउटै सेल्टरमा, जसको सेल्टरमा लानुहुन्छ लैजानुहोस्, होइन भने यहाँसम्म नेपालमा टेकाइदिनु भयो त्यसको लागि धन्यवाद दिन्छौँ र हामी आफ्नो तरिकाले केही गर्छौँ तर हामी छुट्टिन चाहँदैनौँ भनेपछि ओरेको डाक्टर रेणुले चाहिँ अनि उहाँले हामीलाई सेल्टर होममा ल्याउनु भयो। त्यो सेल्टर होममा आउँदाखेरि पनि पछि पछि चाहिँ क्यामराम्यानले पछ्याएको थियो र जब हामी ओरेको गेटमा झऱ्यौँ त्यहाँनिर चाहिँ आइसकेको अवस्थामा डाक्टर रेणुले चाहिँ उहाँलाई झपार्नु पनि भएको थियो र उहाँले चाहिँ त्यो क्यामराम्यानलाई लखटेपछि अनि बल्ल हामीलाई चाहिँ गाडीबाट झारेर भित्र लगिएको अवस्था थियो।
जिन्दगी यस्तो बन्यो कि कुनै बेला तपाईँ मुहार छोप्न क्यामेराले कता देख्छ कि भन्ने अवस्थामा हुनुहुन्थ्यो, तर तपाईँको जिन्दगी यसरी अगाडि बढ्यो कि क्यामेराले कहिल्यै नछोड्ने भयो।
हजुर हजुर
तपाईँले म्यागासेस पुरस्कार पाउनुभयो, त्यसै गरी स्विडेनमा सिटेन अवार्ड पनि पाउनुभयो।
हजुर
धेरै पटक तपाईँ क्यामेराको अगाडि, थुप्रै क्यामेराको अगाडि झुम्बिसक्नु भएको छ, तर पनि त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन दिन तपाईँ एउटा कोठीबाट आउँदै हुनुहुन्थ्यो उद्धार भएर, त्यति बेलाको स्थिति चाहिँ सबैभन्दा पीडादायक रह्यो।
हजुर, एकदमै एकदमै पीडादायक रह्यो। त्रिभुवन विमानस्थल मात्रै होइन, हस्पिटलमा डाक्टर र नर्सले छुन मानेका थिएनन्। जब चेकअपमा जाँदाखेरि 4वटा 5वटा ग्लोभ्स लाएर त्यही पनि छुन घिनाएको अवस्था थियो। र त्यति बेला हामीले के सोच्थ्यौँ भने जस्तो पशुपति भनेको एउटा पवित्र स्थान हो र कहिलेकाहीँ हामीलाई एकदमै दिक्क लाग्थ्यो अनि जाऊँ न त पशुपतिको दर्शन गरौँ भनेर जब ओरेको हामी सेल्टरबाट गेट बाहिर निस्किन्थ्यौँ, वरिपरिको मान्छेहरूले भन्थे यिनीहरूलाई नछो नछो, यिनीहरूलाई त एचआइभी लागेको छ, छोयो भने सर्छ। अनि हामी के गर्थ्यौँ भने एक कदम अगाडि चाल्नुको सट्टा दुई कदम चाहिँ पछाडि भएर फेरि गएर सेल्टरमा चाहिँ रोएर बसेको अवस्था थियो। र जब डक्टरले हामी हस्पिटलमा जाँदाखेरि डक्टरले चाहिँ छुन नचाहने घिनाएको अवस्था थियो। त्यो सबै परिवेश र परिस्थितिले गर्दाखेरि हाम्रो मानसिकता के भएको थियो भने कतै हामी त दोषी होइन, हामी बेचबिखनमा पर्नु कतै हाम्रो त दोष होइन, यदि होइन भने किन समाजले खेदिरहेछ हामीलाई, किन हामीलाई मन्दिर जान दिएको छैन, किन हामी हस्पिटलमा जाँदाखेरि अरू सम्मान हामीले उपचार पाएको छैनौँ,
देउता सबैको हो भने हाम्रो किन हुन पाएको छैन?
किन पाएको छैन, र किन हामी यसरी घृणाको पात्र बनिरहेछौँ त भनेर साथीहरू हामी भित्र गएर फेरि गुवा गुवा रोएर बस्नुपर्ने अवस्था पनि थियो।
त्यति बेलासम्म तपाईँले यो उचाइ र यो सामाजिक सद्भाव पाउला भन्ने कल्पना गर्नु भएको थिएन,
एकदमै थिएन।
तर सम्हालिएर आत्मविश्वासका साथ यात्रा गरियो भने यो दिन पनि देख्न पाइँदो रहेछ।
एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने सङ्घर्ष निरन्तर भयो भने सफलताको एकचोटि चाहिँ सफलतामा पुगिन्छ भन्ने चाहिँ सिकाइ पनि हो। किनभने यदि त्यति बेला चाहिँ जसरी हामीलाई समाजले जसरी हामीलाई चाहिँ खेदिरहेको थियो त्यो बेला नै हामी पछाडि फर्केर चाहिँ लुकेर बसेको भए यो सफलतामा पनि त आइपुग्ने थिएन नि। त्यति बेला थुप्रै चुनौतीहरूको सामना गर्दै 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 गरेको भएर अहिले यो जुन सुनिता दनुवार भनेको खालि नेसनल मात्रै नभएर इन्टरनेसनल रूपमै परिचित हुनुको कारण चाहिँ सफलता सङ्घर्ष नै पछिको सफलता हो भन्ने चाहिँ हो।
हिजो तपाईँले क्यामेरा अगाडि पर्दा मफलरले अथवा सलले मुहार छोप्नुहुन्थ्यो, आज लाइभ कार्यक्रममा तपाईँले आफ्नो इतिहास यसरी भनिराख्नु भएको छ कि पत्र पत्र त्यहाँ बुझ्न सकिन्छ।
हजुर,
आज हेप्नेहरू छन् कि छैनन्?
अब आज हेप्नेहरू ठ्याक्कै अगाडि चाहिँ कोही पनि मैले पाएको छैन। किन भन्दाखेरि अहिले सबैतिरबाट मलाई सहयोग छ। हाम्रो भनौँ न पहिलो त अब सहयोग पक्कै पनि हाम्रो सदस्यहरू छन्, त्यस पछाडि घर परिवारका सदस्यहरू छन्, त्यसै गरी समाजका प्रत्येक व्यक्तित्वहरू हुनुहुन्छ जसलाई चाहिँ मैले अभिभावकको रूपमा लिन्छु र मिडियाको सेक्टरले पनि यत्तिकै सपोर्ट गरिरहेछ। र मलाई जहाँसम्म लाग्छ अहिले मलाई चाहिँ घृणा गर्ने अथवा त्यस्तो गर्ने चाहिँ छ जस्तो मलाई लाग्दैन, तर पनि अब मान्छेको मनभित्र त छिर्न सकिँदैन।
तपाईँको जीवनको आधा भाग त पीडामा बित्यो, त्यसपछि गएर झनै पीडाको पहाड आइलाग्यो।
हजुर,
सबभन्दा पीडाको क्षण सम्झिनु पर्यो भने चाहिँ कुन चाहिँ भन्नुहुन्छ?
म चाहिँ एकदमै कुन चाहिँ भन्छु भन्दा थुप्रै अब चोइसै गर्न नमिल्ने खालका छन् मेरा पीडाको कथाहरू, तर पनि सबभन्दा एकदमै पीडा मलाई जति बेला भयो त्यति बेला भयो कि जब मलाई म परिवारबाट छुट्टिएँ र त्यो अन्धकार कोठीमा चाहिँ पुगेँ, त्यो नै मेरो लाइफको सबभन्दा ठुलो पीडादायक हो। र त्यो मैले जबसम्म जिउँदो हुन्छु, जीवित हुन्छु, त्यसलाई म बिर्सिन पनि सक्दिनँ।
र त्यसलाई फेरि सम्झिएर पीडा मात्रै लिने पनि होइन, म त्यसलाई त्यो घटनालाई फेरि आफ्नो शक्तिको रूपमा चाहिँ मैले रूपान्तरण गर्छु र त्यसले मलाई अझ बढी शक्ति पनि दिन्छ र अझ यो क्षेत्रमा चाहिँ मैले धेरै काम गर्न बाँकी छ भनेर पनि त्यसलाई अझ पोजिटिभ तरिकाले चाहिँ मैले लिएर जान्छु।
तपाईँले पीडालाई प्रेरणामा ढाल्नुभयो, त्यसपछि खुसी पनि एकपछि अर्को आउँदै गएका छन्।
हजुर हजुर हजुर।
सबभन्दा खुसीको क्षण नै
पक्कै पनि सबभन्दा खुसीको क्षण चाहिँ मैले जब एसएलसी पास गरेँ, त्यो चाहिँ मेरो लाइफमा एकदमै ठुलो खुसीको क्षण थियो। किन भन्दाखेरि मेरो सानैदेखि मेरो पढ्ने इच्छा थियो। मैले जुन हिसाबले मैले सोचेको थिएँ पढ्न सकिरहेको थिएन, तर पनि अक्षर चाहिँ चिन्थेँ। जब मैले चाहिँ 2009मा मैले एसएलसी पास गरेँ, त्यो चाहिँ मेरो लाइफमा एकदमै ठुलो, किनभने मसँग अनुभव थियो तर एकाडेमिक रूपमा थिएन म, होइन। र जब मेरो अनुभवलाई प्लस एसएलसीले गरिदिएपछि चाहिँ त्यो दिन चाहिँ म यति खुसी भएँ कि मलाई धेरैतिरबाट म्यासेज आइरहेको थियो कि तपाईँ पास भएको छ, तपाईँ पास, तर मैले पत्याएन। मैले बिहान कति बेला होला र म गोर्खापत्र लिएर हेर्छु भन्ने मात्रै थियो, होइन। सायद म त्यो राति राम्रोसँग पनि सुतिनँ। जब बिहान उज्यालो हुँदा बित्तिकै म गएर गोर्खापत्र लिएर हेरेँ अनि आफ्नो सिम्बल त्यो नम्बरहरू चाहिँ मिलाउँदाखेरि चाहिँ म पास भएको रहेछु। त्यति बेला त एकदम ठुलो म चाहिँ खुसी भएँ।
खुसी धेरै ठुलो कुरामा र धेरै बृहत्तर कुरामा हुँदो रहेनछ।
हजुर, एकदमै हो,
तपाईँले थुप्रै अवसर थिए भन्नलाई, जस्तो म्याग्सेसे पुरस्कार पाउँदा भन्न पनि सक्नुहुन्थ्यो, तर एसएलसीमा लगेर जोड्नुभयो।
एकदम। हजुर
हिजो कोठरीमा जहाँ चारैतिर पर्खालहरू थिए, अन्धकार बाहेक केही पनि थिएन, निराशा बाहेक केही पनि थिएन, आज तपाईँको कोठा सायद पुरस्कार प्रमाणपत्रले भरियो होला।
हजुर,
जिन्दगीको आमूल परिवर्तन सम्भव छ।
एकदमै एकदमै
तपाईँ त्यसको जीवन्त पात्र हुनुभयो।
हजुर।
यो सबै पृष्ठ हजुर
र त्यो सँगसँगै मलाई अर्को खुसी, किनभने पक्कै पनि तपाईँले भन्नुभयो अवार्डको कुरा, अवार्ड भनेको चाहिँ आफ्नो सङ्घर्षको सम्मान हो, होइन। र त्योभन्दा पनि अझ पहिलो त्यो भने दोस्रोमा मलाई के पनि खुसी हुन्छ भने जब त्यो कालो कोठीबाट चाहिँ जब म जस्तो किशोरीहरू भनौँ न, मेरो उमेरमा जति बेला म त्यो उमेरमा थिएँ, त्यो किशोरीहरूलाई उद्धार गर्न पाउँदाखेरि चाहिँ एकदमै आनन्द फिल हुन्छ, एकदमै खुसी लाग्छ, किनभने उनीहरूलाई नयाँ जन्म चाहिँ हामीले फेरि दिन सक्ने भयौँ भनेर।
अहिलेसम्म कति उद्धार गर्नुभयो, त्यसको केही लेखाजोखा छ?
अहिलेसम्म हामीले हाम्रो पुनर्स्थापना अथवा हाम्रो पुनर्स्थापना त हामी भन्दैनौँ, हामीले चाहिँ सुरक्षित आवास भनेर भन्छौँ। त्यसमा चाहिँ हामीले 673 73जनालाई चाहिँ हामीले सहयोग गरिसकेका छौँ र जसमा चाहिँ हामीले इन्डियाबाट चाहिँ स्वदेश फिर्ती गरेको दिदीबहिनीहरू ज्यादा हुनुहुन्छ। र त्यो दिदीबहिनीहरू जब फर्केर आउनुभयो अनि त्यस पछाडि शक्ति समूहको सेल्टरमा बस्नुभयो र अहिले उहाँहरूले कसैले इन्टरभ्यू लियो भने पनि के भन्नुहुन्छ भने भन्नुहुन्छ उहाँहरूले कि म चाहिँ सुनिता दिदीको ठाउँमा पुग्न चाहन्छु, भोलि गएर म सुनिता दिदी बन्न चाहन्छु भन्दा, त्यो भन्दाखेरि चाहिँ आफूलाई आनन्द फिल चाहिँ हुन्छ।
यति सबै पृष्ठभूमिहरू भनिसकेपछि तपाईँले बोल्ने बोलीहरू आत्माका बोली हुन् भनेर हामीले विश्वास गर्न सक्छौँ।
हजुर
आम दर्शकले पनि त्यसै रूपमा लिनुहुन्छ। तपाईँलाई जसले कोठीमा पुर्यायो ऊ व्यक्ति सुरुमा तपाईँको मन जित्न प्रयास गर्यो, त्यसपछि बुवा आमाको नजिक भयो, एकदमै मिठो बोली, मिठो मुख र मिठाईसहित आएको थियो, तर उसको मनमा कालो रहेछ।
हजुर, एकदमै
त्यो कालो चाहिँ तपाईँहरूले चिन्न सक्नु भएन अथवा तपाईँको परिवारले चिन्न सकेन।
हजुर,
आज पनि राहत र उद्धारका नाममा मिठा पोकाहरू बोकेर कोही त्यस्तै काला मन भएका मानिसहरू गाउँमा पसे होलान् भन्न सकिन्छ कि सकिँदैन?
एकदमै सकिन्छ। किन सकिन्छ भने म प्रत्यक्ष रूपमा सिन्धुपाल्चोक नुवाकोटको विकट गाविसहरूमा गएको छु र त्यहाँनिर जो चाहिँ खुल्ला आकाशमुनि बस्नु भएको छ उहाँहरूसँग मैले कुराहरू पनि गरेको छु र त्यहाँनिर यतिसम्म कि जाने अनि गइसकेपछि चाहिँ उहाँ त्यो जुन दलालले चाहिँ गएर के गर्ने भन्दाखेरि त्यहाँ गएर हेर्ने, सबै परिवेश हेर्ने, अनि त्यस पछाडि चाहिँ राहत कहाँ कहाँबाट आयो, अब तपाईँहरूलाई राहत आवश्यक छ कि छैन भनेर चाहिँ एक किसिमले राहतको बहानामा चाहिँ उनीहरू गाउँ गाउँमा पसिरहेको अवस्था छ। र पस्ने मात्रै होइन कि केही घटनाहरू घटी पनि सकेका छ, जो चाहिँ कुनै हेटौडाबाट चाहिँ बालिकालाई अथवा त्यो दलाललाई चाहिँ पुलिसको जिम्मा लगाइएको छ भने कसैलाई चाहिँ यहाँ के अरे बनेपाबाट चाहिँ पुलिसको जिम्मा लगाइएको छ। भनेपछि अहिलेको अवस्था एक त पहिले पनि सिन्धुपाल्चोक नुवाकोट भनेको चाहिँ उच्च जोखिम नै मानिन्थ्यो बेचबिखनको लागि हैन, बेचबिखन हुनेमा। तर अहिले झन् यो जुन महाभूकम्पले गर्दाखेरि चाहिँ धेरै परिवारहरू चाहिँ, परिवार भन्दा पनि अब तपाईँको 80% भन्दा बढी चाहिँ घरहरू चाहिँ एकदमै ध्वस्तै भएको अवस्था छ। भनेपछि त्यहाँनिर चाहिँ एउटा झुटो आश्वासन लिएर जाने पक्कै पनि छन् र हामीले ती व्यक्तिहरूलाई चिन्न चाहिँ एकदमै आवश्यक छ।
जस्तो हामीले पहिला भन्थ्यौँ कि कोही मान्छे नयाँ मान्छे गाउँमा आयो भने उसको बारेमा पुरै जानकारी लिनुहोला, नचिनेको अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोला, धेरै सूत्रहरू थिए।
हजुर, एकदम, हजुर, एकदम
तर अहिले ती सूत्रहरू त कामकाजी छैनन्, किनभने आज नचिनेकै मान्छेहरू राहत लिएर गएको छ, नचिनेकै मान्छेले दिएको खानुपर्ने स्थिति छ।
हो नि, एकदम।
कसरी चिन्ने कि त्यो उसको मनमा दैव छ अथवा देवता छ?
कसरी चिन्न सकिन्छ भने यो चाहिँ एकदमै तपाईँले सोधेको एकदम जायज छ। कसरी चिन्ने त त्यस्तो व्यक्तिलाई भन्दाखेरि यदि सङ्घ संस्थाको मान्छे राहत लिएर गएको छ भने उनीहरूले पक्कै पनि त्यहाँ जनचेतना खालको कुराहरू गर्छन्, जस्तो चाहिँ मानव बेचबिखनको जोखिमताको बारेमा भन्छन्। तर दलालको मान्छे त्यहाँनिर गइरहेछ भने तिमीलाई चाहिँ रोजगारी दिन्छु अथवा तिम्रो छोरी मसँग पठाऊ, यो अवस्थामा चाहिँ उसले पैसा कमाएर पठाउँछ अनि तिमीहरूलाई राम्रो हुन्छ भन्न सक्छ, अथवा त तिमीहरूलाई चाहिँ यहाँभन्दा राम्रो सुरक्षित ठाउँमा चाहिँ म लान्छु र राखिदिन्छु भन्ला। हो, त्यस्तो कुराहरू किनभने फरक छ, छुटाउन हामी सक्छौँ। र अर्को भनेको अलिकता हाउभाउ हैन, दलालको हाउभाउ छुट्टै हुन्छ, ठुल्ठुला कुरा गरेर हुन्छ भनेपछि त्यो अवस्थामा चाहिँ पक्कै पनि हामीले छुटाउन सक्छौँ र उनीहरूबाट सचेत हुन सक्छौँ एउटा। अनि अर्को चाहिँ म के पनि भन्छु भन्दाखेरि अभिभावकको पनि मुख्य भूमिका के रहन्छ भने यो परिवेशमा अथवा यो अवस्थामा चाहिँ आफ्नो बालबालिकालाई कसरी सुरक्षित राख्ने, आफूभन्दा टाढा हुन नदिने, उनीहरू कहाँ कहाँ खेलिरहेछ, को मान्छेको सङ्गतमा छन् भन्ने कुरा चाहिँ निगरानी गर्नु पर्यो अभिभावकले। किनभने सबभन्दा ठुलो जिम्मेवार त जतिसुकै अरू सङ्घ संस्थाले काम गरे पनि अभिभावकै हुन्छ नि, आफ्नो बच्चालाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू हो। यस्तो कुराहरूमा निगरानी गरेर यदि कुनै व्यक्तिको चाहिँ शङ्का लाग्दो चाहिँ त्यहाँनिर गतिविधि भइरहेछ भने तुरुन्तै प्रहरीलाई फोन गर्न सक्नुहुन्छ उहाँहरूले, अथवा हामी जस्तो समाजसेवीहरूलाई गर्न सक्नुहुन्छ, अथवा त्यहीँ अहिले त प्रत्येक गाविसहरूमा चाहिँ के अरे स्वयंसेविकाहरू परिचालन हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्ता व्यक्तिलाई चाहिँ सक्दो छिटो चाहिँ कानुनी कारवाहीमा चाहिँ ल्याउन सकिन्छ। र त्यो कुरामा चाहिँ हामी सम्पूर्ण अभिभावक प्लस र अर्को म के पनि भन्छु भने जो राहत लिएर जानुहुन्छ साथीहरू, उहाँहरूलाई पनि अनुरोध के गर्छु भने राहत मात्रै होइन, राहत सँगसँगै चाहिँ मानव बेचबिखन विरुद्धको जनचेतना कार्यक्रम पनि लानु जरुरी छ। र यो चाहिँ मैले आफैले पनि सुरुवात जब भूकम्प महाभूकम्प गयो र त्यसको चौथो दिनबाट मैले सुरुवात गरेको थिएँ, किनभने त्यति बेला डर त मलाई पनि थियो नि त हैन। राहत सँगसँगै लिएर जाँदाखेरि त्यहाँनिर राहत वितरण प्लस जनचेतना कार्यक्रम जगाएर फर्किँदाखेरि एक सेकेन्डले बाँचेर आएको घटना पनि छ, जुन चाहिँ मैले आजको उसमा पनि अनुभवमा राखेको छु हैन। त्यस्ता खालका घटनाहरूसँग जुझ्दै अथवा मृत्युलाई पनि, किनभने हामी समाजसेवी गर्ने मान्छेहरूले कहिले पनि मृत्युदेखि डराउनु हुँदैन र हामी त्यही जोखिमलाई नै मोलेर चाहिँ समाजसेवी बनेको हौँ। र त्यसले गर्दाखेरि सबैलाई के अनुरोध गर्छु भने राहत पनि लानुस्, त्यो सँगसँगै मानव बेचबिखन विरुद्धको जनचेतना पनि जगाउनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
परिवार पनि सतर्क हुनु पर्यो।
एकदम
त्यसपछि विशेष गरी किशोर भएका किशोरीहरू, दिदीबहिनीहरू पनि सचेत हुनु पर्यो।
हजुर,
सँगसँगै राज्यले के गर्न सक्छ यति बेला चाहिँ मानव बेचबिखन विशेष गरी किशोरीहरूको ओसार पसार जुन छ त्यसलाई रोक्नको लागि?
एकदमै राज्यले पनि गरिरहेछ अहिले। किन भन्दाखेरि यो जब यो महाभूकम्प गयो त्यस पछाडि, किनभने यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति पनि छ हाम्रो, र त्यो समितिको म पनि सदस्य भएको हुनाले त्यहाँ बैठक बसिएको थियो र त्यहाँनिर पनि मैले यही अनुरोध गरेको थिएँ, त्यो चाहिँ मन्त्रालयले त्यसलाई इनिसिएसन लिनु पर्यो र प्रत्येक जिल्लालाई चाहिँ त्यो सर्कुलेट गर्नु पर्यो म्यासेज, ताकि राहत प्लस मानव बेचबिखनको जनचेतना चाहिँ जाओस् गाउँ गाउँमा भनेपछि। अनि अहिले चाहिँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय समितिले पनि परिपत्र चाहिँ गरिसकेको छ जिल्ला जिल्लामा, र त्यो सँगसँगै चाहिँ एउटा के अरे अवेरनेस हुने खालको चाहिँ पम्पलेटहरू पनि तयार गरेको छ। र अझै म चाहिँ के भन्छु भने त्यति मात्रै गरेर भएन, प्रत्येक राज्यको जुन अङ्गहरू छ, जुन चाहिँ गाविस स्तरको छ हैन, जिल्ला स्तरको छ, त्यो स्तरको समितिहरूलाई अझ बढीभन्दा बढी चाहिँ सक्रिय बनाउँदै विभिन्न त्यहाँ चाहिँ गैर सरकारी संस्थाहरू छ उनीहरूसँग एकदमै नजिकबाट चाहिँ समन्वय गरेर र कार्यक्रमहरू जनचेतना जगाउनु, जस्तो सबैले सबै खालको भन्दा पनि जस्तो शक्ति समूहले जनचेतना जगाइरहेछ भने अर्को संस्थाले अर्को पार्टमा हेर्ने, अर्को संस्थाले अर्को पार्टमा हेर्ने र त्यसको समग्रमा चाहिँ समन्वयको भूमिका चाहिँ हाम्रो सरकारले चाहिँ खेल्नुपर्छ। यो चाहिँ अझ बढी गर्न सक्यो भने अझ हामीले सोचेको जस्तै जुन चाहिँ जो महिला बालबालिकाहरू जो चाहिँ उच्च जोखिममा छन् उनीहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ र जुन यो मानव बेचबिखनमा लागेका अपराधीहरू छन् अथवा त्यस्ता अपराधीहरूबाट चाहिँ हामीले उनीहरूलाई सुरक्षित चाहिँ गर्न सक्छौँ।
अहिलेसम्म चेलीबेटीहरू हराएको, परिवारको सम्पर्कमा नरहेको त्यस्तो केही सूचना छ?
यो चाहिँ सूचना फाटाफुट्टो चाहिँ आइरहेछ, तर आधिकारिक ठ्याक्कै उ गर्नको लागि चाहिँ हाम्रो जिल्ला जिल्लामा चाहिँ तथ्याङ्कहरू सङ्कलन हुने कार्य भइरहेछ। जस्तो अब शक्ति समूहले पनि अब तुरुन्तै हामीले चाहिँ यो 14वटै जिल्लामा, सिन्धुपाल्चोक र नुवाकोट त हाम्रो कार्यक्षेत्र हो, तर अरू हाम्रो कार्यक्षेत्र बाहिरको थियो, तर हामीले यही महाभूकम्प पछिको अवस्थालाई हेरेर हामीले चाहिँ यो 14वटै जिल्लामा चाहिँ बृहत तरिकाले चाहिँ मानव बेचबिखन विरुद्धको अभियान सञ्चालन गर्दैछौँ र त्यो सँगसँगै हामीले चाहिँ त्यहाँनिर स्वयंसेवक, सामाजिक परिचालिकाहरूलाई चाहिँ परिचालन गर्दैछौँ, जुन चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने र त्यो गरिसकेपछि चाहिँ पक्कै पनि हामी चाहिँ यहाँहरू बिचमा चाहिँ सेयर गर्नेछौँ।
अहिले दूरदराजमा मात्रै होइन कि दूरदराजका मानिसहरू सहरका केन्द्रीय भागमा टुडीखेलमा आएर बसेको स्थिति पनि छ, क्याम्प लगाएर बसेको स्थिति पनि छ, त्यहाँ अपरिचितहरू छिमेकी बनेर बस्नुपर्ने स्थिति पनि आइलागेको छ। यस्तो स्थितिमा आफ्नै छिमेकीबाट अथवा आफ्नो छिमेकी बनेर कोही दुराचारी मान्छे बसेको पनि हुनसक्छ, त्यो कसरी आइडेन्टिफाई गर्ने?
एकदमै यहाँले भने जस्तै जस्तो हामीले यो बिचमा एउटा सूचना अथवा न्युजमा पनि हेऱ्यौँ, जुन चाहिँ 5 वर्षको बालिका बलात्कृत भयो टेन्टभित्रै। र यो अवस्थामा म चाहिँ के भन्छु भने को मान्छे कस्तो नियतबाट आछ भन्ने कुरा चाहिँ अभिभावकले चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यो सँगसँगै जो टेन्टमा बसेको किशोरीहरू छ उनीहरू पनि सतर्क हुन अब अवस्था छ। किन भन्दाखेरि अहिलेको अवस्थामा आफ्नै परिवारको सदस्यहरूलाई पनि विश्वास गरिहाल्ने अवस्था छैन भने झन् आफूभन्दा टाढा भएकोहरूलाई चाहिँ तुरुन्तै विश्वास गर्ने, उनीहरूसँग नजिकिने, त्यो चाहिँ नगर्दै राम्रो हुन्छ। र जो चाहिँ अभिभावक छन् उनीहरूलाई चाहिँ म के भन्छु भने कुनै पनि बच्चालाई चाहिँ आफू नहुँदा एक्लै टेन्टमा नछोडौँ र हाम्रोभन्दा त्यहाँ राम्रो टेन्ट रहेछ हामी चाहिँ त्यहाँ जाउँ भनेर त्यो पनि नगरौँ। जहाँ हामी छौँ त्यहीँनिर सुरक्षित र चनाखो तरिकाले बसौँ र त्यहाँनिर हेरौँ, निगरानी गरौँ को मान्छेको कस्तो नियत होइन। गलत नियत हुने मान्छेको त बिस्तारै उसको व्यवहारबाट थाहा हुन्छ नि। यदि त्यस्तो देखियो भने तुरुन्तै पुलिसलाई खबर गरौँ कि यो मान्छेको नियतमा हामीलाई शङ्का छ, के गर्नुपर्छ आएर गर्नुहोस् भन्यो भने पुलिसले गरेन भने अनि त्यस पछाडि अरू पनि त छन् नि, एनजिओहरू छन्, अरू मिडियाको, हामी मिडियामा पनि यो कुराहरू सर्कुलेट गर्न सक्छौँ, जसले गर्दाखेरि अरू मान्छेहरूलाई पनि अवेर गर्न चाहिँ सहयोग पुग्छ।
आज त सामान्य हिसाबले हामी सबै सञ्चार सम्पर्कमा छौँ, सामान्य जानकारी दिँदा पनि तत्काल उद्धार हुन सक्ने स्थिति छ।
हजुर, एकदम
हामीले एउटा सन्दर्भमा सुन्यौँ कि टेन्ट टेन्ट चार्दैछन् मानव तस्करहरू भनेर, स्थिति त्यस्तै हो अथवा त्यो अलि बढी अतिरञ्जितै भयो?
हजुर। त्यस्तै किन त्यस्तै छ भन्छु भन्दाखेरि सिन्धुपाल्चोकमा शक्ति समूहले मानव बेचबिखन विरुद्धको मुद्दा चारजनालाई 5जनालाई हामीले दायर गरेका थियौँ। त्यो चाहिँ शक्ति समूहले मात्रै है, फेरि अरू संस्थाहरूले कति गरेका छन् त्यो आफ्नो ठाउँमा छ। 4वटा गरेका थियौँ, 5वटा गरेका थियौँ, जसमा चाहिँ एकजनाको त मृत्यु भइ नै सकेको थियो, बजिर सिंह तामाङको, र अरू चाहिँ सुकुमान दोङदेखि लिएर अरू 4जना चाहिँ त्यहीँ जेलमा हुनुहुन्थ्यो, जेल सजाय भोगिराख्नु भएको थियो। जब महाभूकम्प गयो उनीहरू सबै फरार भयो र महाभूकम्प गएको भोलिपल्ट उनीहरू गाउँमा देखिए। अनि गाउँमा देखिसकेपछि हामीलाई तुरुन्तै खबर आयो कि यसरी देखा परे भनेपछि अनि हामीले तुरुन्तै चाहिँ सुरक्षाको लागि सर्भाइभर जो प्रभावित छ उनीहरूको अभिभावकलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर हामीले तुरुन्तै पत्रचार चाहिँ नक्साललाई गऱ्यौँ। अनि नक्सालबाट मलाई डिआइजीले कल गर्नुभयो, अर्कोचोटि त्यहाँ देखियो भने तुरुन्तै हामीलाई भन्नुहोला, हामी तुरुन्तै चाहिँ तिनीहरूलाई चाहिँ समाउनलाई फौज परिचालन गर्छौँ भनेर भन्नुभयो। तर त्यो पछि चाहिँ देखा परेको अवस्था छैन। भनेपछि उनीहरू कि आफ्नो भेष बदलेर उनीहरू गाउँमै बसेका छन् कि उनीहरू बोर्डर क्रस गरिसके, अब त्यहाँबाट चाहिँ उनीहरूले अरूलाई परिचालन गरेर झन् बढीभन्दा बढी चाहिँ किशोरी अथवा महिला बालबालिकाहरूलाई चाहिँ उनीहरूले सप्लाई गर्ने, यो एकदमै डरलाग्दो चुनौतीपूर्णको अवस्था छ। र यसमा चाहिँ बढी सिरियस चाहिँ यति बेला सरकार हुनुपर्छ, नेपाल सरकार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र नेपाल सरकार मध्ये पनि प्रहरी प्रशासन चाहिँ एकदमै संवेदनशील भएर चाहिँ त्यो परिवारलाई पनि सुरक्षित भएको महसुस गराउनु पर्यो र जुन चाहिँ प्रभावितहरू छ जसले चाहिँ कानुनी प्रक्रियामा गए जाँदा पनि त्यत्तिकै चुनौती थियो र अहिले उनीहरू भागेपछि झन् ठुलो चुनौती छ र उनीहरूको पनि एक किसिमले मानसिकतामा कति बेला आएर मेरो परिवारको सदस्य मारिदिने हो कि अथवा मेरो बहिनी उठाइदिने हो कि अथवा मेरो आमालाई केही गरिदिने हो कि भन्ने त्रसित अवस्थामा छन् भनेपछि त्यो बेला चाहिँ राज्यले चाहिँ हामी छौँ है भनेर उनीहरूलाई चाहिँ दिनु पऱ्यो कि पछाडि हामी छौँ तिमीहरू नआत्त भन्ने खालको वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले मन्त्रालयले तपाईँहरूसँग समन्वय गरेको अथवा पीडितका लागि अथवा सम्भाव्य जोखिमका लागि केही काम गरेको छ कि अथवा उङ्गाइरहेको छ?
अब मन्त्रालयले चाहिँ त्यही जिल्लाको, किनभने जिल्लामा फेरि मानव बेचबिखन विरुद्धको जिल्ला समिति छ जुन चाहिँ सिडिओ साहबको अध्यक्षतामा हुन्छ र त्यो समितिलाई चाहिँ परिचालन गर्ने अथवा यहाँबाट चाहिँ निर्देशन दिने काम चाहिँ हुन्छ मन्त्रालयले।
सिडिओ साहबलाई त यति बेला राहत र उद्धारकै भ्याइ नभ्याइ होला, यो त सेकेन्डरी कुरा भयो।
एकदमै एकदमै हो।
अहिलेको स्थितिमा हेर्दा उहाँहरूको नजरमा सायद केही थप नियमित प्रक्रिया बाहेक अरू केही इमर्जेन्सी हिसाबले मानव तस्करका विषयमा केही भएको छ अहिले पछिल्लो समय
हजुर, पछिल्लो समयमा के चाहिँ भएको छ भन्दाखेरि एउटा चाहिँ विभिन्न क्लस्टरहरू गठन भएको छ जिल्लामा पछि, अनि जसमा चाहिँ प्रोटेक्सन क्लस्टर भनेर अनि हेल्थ क्लस्टर, शिक्षा क्लस्टर, थुप्रै क्लस्टर वाइज बनेको छ।
भूकम्पपछि?
र अहिले चाहिँ जस्तो तपाईँको जुन नाका नाकामा चाहिँ जस्तो उता बाह्रविसे, दोलखा, चरीकोटतिरबाट आउने गाडी, यता चौताराबाट जाने गाडी जुन बिचबिचमा पर्छ, जुन चोक पर्छ, त्यहाँ चाहिँ चेकपोस्टहरू पनि गठन गरिसकेको अवस्था छ। कतिको प्रभावकारी छ त्यो आफ्नै ठाउँमा छ फेरि, तर गठन चाहिँ भएको अवस्था छ। र जब म चाहिँ यो बिचमा एकचोटि म त्यहाँ पुगेको थिएँ भिजिटको लागि हेर्नलाई के छ त त्यहाँको अवस्था भन्दाखेरि त्यहाँ शक्तिसम्मको नै स्टाफ भएको भएर अझ मैले बढी चाहिँ यो गरेर गएको थिएँ। र त्यहाँ जाँदाखेरि यतिसम्म चाहिँ त्यो देखेँ कि मैले हाम्रै स्टाफहरू सुरक्षित छैनन् त्यहाँ। किन छैनन् भन्दाखेरि न भन्न चाहिँ भनेको छ प्रहरी पनि त्यहाँनिर खट्ने भनेर, त्यो प्रहरीहरू कुनै पनि छैनन्, छन् सशस्त्रको छन्, उनीहरू चाहिँ राहत कहाँ कति जाँदैछ भनेर त्यो राहतका गाडीको नम्बर टिप्नेहरू छन् र त्यहाँनिर स्टाफहरू छन्, किनभने त्यहाँ बन्द्यौ भनेको चाहिँ तपाईँको बिचमा पर्छ, त्यहाँनिर घरहरू अथवा सुरक्षित ठाउँ पनि छैन, डाँडाको तल छ, कति बेला डाँडा त्यहाँबाट ढुङ्गाहरू खस्छ थाहा छैन। त्यस्तो ठाउँमा हामीले स्टाफहरू गरेका छौँ र स्टाफहरूले चाहिँ त्यहाँ गाडी, प्रत्येक गाडी स्टाफ प्लस अरू भोलिन्टियरहरू छ, उनीहरूले चाहिँ गाडी चेक गरिरहेछ, कुनै बच्चाहरू ल्याइरहेछ अथवा कुनै महिलाहरूलाई ल्याइरहेछ के छ भनेर चेकहरू भइरहेछ, तर व्यवस्थित हुन सकेको अवस्था छैन। किनभने त्यहाँनिर यदि महिला प्रहरी पनि सँगै हुने हो भने अनि बल्ल हाम्रो स्टाफहरू सुरक्षित हुन्थ्यो नि त, महसुस गर्थे, तर त्यस्तो अवस्था छैन। त्यसले गर्दाखेरि जुन जुन चेक पोइन्टहरू भनेर खडा गरिएको छ त्यसमा चाहिँ म अनुरोध के गर्छु भने प्रहरी, विशेष गरी महिला प्रहरी सकिन्छ भने महिला पुरुष दुवैजना एक एकजना गरेर त्यसरी मिलाएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूले हामी जो काम गरिरहेछौँ हाम्रो पनि सुरक्षा त गर्नु पर्यो नि त।
जस्तो बेच्न लग्नेले बेच्न लगेको भन्दैन, जो जाँदै हुनुहुन्छ उहाँ पनि म यसरी जाँदैछु भनेर खुलेआम भन्नुहुन्न, अर्को बहानाबाजी गर्नुहुन्छ श्रीमतीको नाममा अथवा दाजुको नाममा, विभिन्न बहाना हुन्छन् नि।
एकदम एकदमै।
त्यस्तो स्थितिमा त्यहाँ तैनाथै भएकोले पनि गर्न सक्ने स्थिति के हुन्छ?
अब त्यहाँनिर हामीले चाहिँ क्रस चेक चाहिँ गर्न आवश्यक छ। किन भन्दाखेरि कतिपय हामीले डकुमेन्ट हेर्न सक्छौँ, श्रीमान श्रीमतीको अथवा के अथवा छोरी हो भने के प्रमाण छ भन्ने कुराहरू हुन सक्छ। अर्को भनेको हामीले चाहिँ अवलोकन गर्न सकिन्छ के साँच्चीकै उनीहरूको के हो त भन्ने कुरा, र अलिकति शङ्का लाग्दैमा उनीहरूलाई राखेर छलफल गरेर होइन, जस्तो जो महिला छ अथवा किशोरी छ भने उसलाई चाहिँ सोधखोज गरेर त्यसरी पनि हामीले गर्न सक्छौँ। त्यो हिसाबले गर्न सकियो र अथवा उनीहरूले त्यहीँ बसेर चाहिँ गाडी रोकेकै ठाउँमा एकछिन गएर त्यहाँनिर चाहिँ यो यो जोखिमताहरू छ अहिले, तपाईँहरू आफैले चाहिँ यसरी विचार गर्नुहोस् है भनेर भनिदियो भने यदि कसैलाई फकाएर ल्याएको छ भने ऊ त झस्किन्छ नि त। हो, त्यो गर्ने वातावरण चाहियो कि त्यहाँनिर। त्यहाँनिर के छ भने हात दिँदाखेरि पनि गाडी नरोकिदिने त्यस्तो अवस्था छ कि यदि पुलिस हो र पुलिस हो भने त
अब रोकेन भने पनि त्यहाँ बसेको स्वयंसेवकले अथवा स्वयंसेवीले रोक्न सक्ने स्थिति भएन।
छैन, उनीहरू टेरै ड्राइभरले हजुर हुर्काइदिन्छ एकदमै।
असल नियत भएकोले त रोकिदिन्छ, गलत नियत भएकोले त हुइकाइदिन्छ। यो जोखिम सम्बन्धित निकायको कानमा पुगोस् हामी कामना गर्छौँ।
हजुर,
अघिपछि पनि जोखिमको हिसाबले अहिले भूकम्पबाट प्रभावित भएका क्षेत्रहरू मानव तस्करका हिसाबले अन्य क्षेत्रको भन्दा बढी जोखिमपूर्ण हो नि है?
जोखिम हो एकदमै।
कुन कुन जिल्लाहरू बढी जोखिमपूर्ण थियो?
तपाईँको रसुवा पनि यसमा पर्छ हैन, काभ्रे पर्छ, सिन्धुली पर्छ, त्यसै गरी रामेछाप पर्छ, दोलखा पर्छ, धादिङ पर्छ हैन। जति पनि अहिले यो 14वटा जिल्ला छन् जस्तो त्यो चाहिँ बढी प्रभावित नै भनेर सरकारले नै कोड गरेको जिल्लाहरू हो। र त्यही ठाउँमा फेरि अब प्राकृतिक विपदको कारणले गर्दाखेरि अझ त्यही क्षेत्रलाई नै बढी हानेको छ। र यो
हिजोको दिनमा त घर थियो, बुवा आमा हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, त्यति हुँदा त त्यहाँ बढी जोखिम थियो भने आज त घर पनि छैन, कतिपयको लथालिङ्गै भयो होला, त्यहाँ कुनै आशा पनि छैन।
हजुर
निराशाका बीचमा कसैले सानो तान्द्रो देखाइदियो भने पनि आशाको ठुलै विश्वास पनि हुन्छ। भनिसकेपछि स्थिति आँकडा हेर्दा चाहिँ निकै जोखिमपूर्ण छ।
एकदमै जोखिमपूर्ण छ। र म चाहिँ के पनि भन्छु भने हामीले अब पूर्ण निर्माणतिर चाहिँ कदम चालिहाल्नुपर्छ। किन भन्दाखेरि बर्खा लागेको अवस्था छ, तपाईँको टेनले कति दिन धान्छ, ठुल्ठुलो असिना परेपछि त्यो टेनै त पुवाल पारेको घटनाहरू पनि हामीले देखेका छौँ। भनेपछि सुरक्षित तरिकाले राख्नको लागि अब राज्य चाहिँ तुरुन्तै पूर्ण निर्माणमा जानु पर्यो। र हामीले कतिपय सुनिरहेछौँ, कतिपय कुराहरूमा चाहिँ अब सरकारले 15,000 को दरले बाँड्दैछ भन्ने कुराहरू पनि सुनिएको छ, सरकारले जस्ता बाँड्दैछ भन्ने कुराहरू पनि सुनिएको थियो, त्यो पनि कहाँ पुगिरहेछ? किनभने कतिपय ठाउँबाट गुनासो आएछ, पहिरो जाने अवस्था भइसक्यो, पाल पनि ले पनि नथेक्ने, बर्खा लागिसक्यो, पानी आइसक्यो। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो कसरी हुन्छ, बरु अरू कामलाई थाती राखेर भए पनि जुन यो प्रभावित जिल्लाहरू छ यसमा चाहिँ तुरुन्तै सरकारले चाहिँ केही सोचेर केही योजना
घरबास भयो भने चाहिँ अरू सुविधा त छँदैछ, मानव बेचबिखन हुने सम्भावना चाहिँ कम हुँदै जान्छ, पारिवारिक एकता पनि त्यहाँ रहन्छ।
कम हुन्छ। एकदमै हो। हजुर
हामीले सुन्यौँ कि जस्तो काठमाडौँबाट नजिकै रहेका जिल्लाहरू बढी भूकम्पबाट प्रभावित भए र ती क्षेत्रका कतिपय दिदीबहिनीहरू काठमाडौँमा हुनुहुन्थ्यो, उहाँहरू मसाज सेन्टर, डान्स बार, रेस्टुरेन्टहरूमा काम गर्नुहुन्थ्यो र जुन क्षेत्रमा डान्स बार, मसाज सेन्टरहरू थिए ती क्षेत्रहरू काठमाडौँमा बढी भूकम्पबाट प्रभावित भए होटेलहरू।
हजुर हजुर।
त्यसले गर्दा त्यस्तो दिदीबहिनीहरू बढी बेरोजगार भएको, न घर रह्यो न रोजगार रह्यो। यस्तो स्थितिमा चौबाटोमा उभिनु भएको छ र उहाँहरूलाई पनि विभिन्न प्रलोभन पारेर बाहिर लगिँदैछ भन्ने किसिमको कुरा पनि आएको छ। त्यो सत्य हो अथवा एक किसिमको आशंका मात्रै हो?
कस्तो छ भन्दाखेरि अहिले हामीले पनि त्यो दिदीबहिनीहरूसँग चाहिँ प्रत्यक्ष काम गरिरहेछौँ, विगतका वर्षदेखि हामी निरन्तर लगाइरहेछौँ। र अहिले हजुरले भने जस्तै पक्कै पनि हो, सबै ध्वस्त भएको छ र केही छन् तर त्यहाँ ग्राहक जाँदैन, कमाइ भएको छैन र सबै दिदीबहिनीहरू चाहिँ पालमुनि छन् र उनीहरू चाहिँ घर जाने अवस्था पनि छैन, किनभने घर छैन र उनीहरू यहाँ बस्नको लागि उनीहरूको आफ्नो आम्दानी पनि केही नभएको अवस्था छ र उनीहरू अझ बढी जोखिममा रहेको अवस्था छ। र यहाँले भने जस्तै फकाइ ललाइ फकाइ गर्ने चाहिँ यहाँ बढी चाहिँ सम्भावना छ। किन छ भन्दाखेरि उनीहरूलाई चाहिँ फकाउँदाखेरि तिमीले यहाँ पनि यही काम गर्ने हो, तिमी बाहिर गयो भने यही काम गर्ने हो, तर तिमीले त्यहाँ कम्तीमा पैसा कमाउँछौ, कम्तीमा त्यहाँ सुरक्षित हुन्छौ भन्ने हिसाबमा चाहिँ अझ बढी चाहिँ उहाँहरूलाई चाहिँ जाने, नजिकबाट चाहिँ उनीहरूलाई चाहिँ सम्बन्ध विस्तार गर्ने त्यस्तो कामहरू चाहिँ हुन सक्ने एकदमै सम्भावना चाहिँ बढी छ। तर मैले चाहिँ भइसकेको छ अथवा यस्तो घटनाहरू घटिसकेको छ भन्ने चाहिँ मैले सुनेको छैन। तर हाम्रो जुन चाहिँ फिल्डको स्टाफ हुनुहुन्छ उहाँहरू चाहिँ प्रत्यक्ष गएर त्यो दिदीबहिनीहरूलाई भेट्ने उ गर्ने पनि भइरहेछ र जति शक्तिसम्मको सम्पर्कमा छन् त्यो त अब आफ्नो ठाउँमा छ, तर
तपाईँहरूले थेग्ने भने केही सङ्ख्याको हो, समग्रमा त तपाईँहरूको क्षमताले पनि नभ्याउला, तपाईँहरूको ले फेरि त्यो सबै दायित्व लिनुपर्छ भन्ने कुरा पनि भएन।
केही पो एकदमै भ्याउँदैन। हजुर
समग्र राज्यले र सहयोगी हातहरू जति पनि हुनुहुन्छ उहाँहरूले यति बेला विशेष गरी मानव तस्करलाई लिएर गर्नुपर्ने त्यो पनि काठमाडौँ केन्द्रमा रहेर हामीले बाहिरको कुरा गरिसक्यौँ।
हजुर हजुर।
के छ?
काठमाडौँमा के छ भने अहिले चाहिँ कस्तो पनि अवस्था छ भने जो रेस्टुरेन्टहरूमा काम गर्छन् अथवा बसोबास बस्तीमा बसेका छन्, भूकम्प प्रभावित छन् उनीहरू, तर राहत त्यहाँ पुगेको छैन। किन भन्दाखेरि सरकारी लिस्टमा छैन उनीहरू। अनि संस्थाहरू जसले पनि राहत लान्छ सरकारको चाहिँ लिस्ट हेरेर लान्छ, अनि उनीहरू चाहिँ जताबाट पनि छुटेको अवस्था छ। इभन शक्ति समूहले पनि केही उसलाई चाहिँ हामीले कपनको बसोबास बस्तीमा पनि हामीले राहत वितरण गऱ्यौँ र त्यसै गरी हामीले मनोरञ्जन क्षेत्रमा काम गरेका दिदीबहिनीहरूलाई पनि हामीले सहयोग गऱ्यौँ, तर अरू त्यहाँनिर गएको अवस्था छैन। अनि सिधै के भने चाहिँ कपनमा चाहिँ के भनेछन् भने तिमीहरूको नाम लिस्टमा छैन, त्यही भएर पाउँदैनौ।
त्यस्तो अवस्था छ। नगरपालिकाले त्यसरी भनेर उहाँहरूले राहत नपाएको अवस्था छ भने अहिले यति बेला चाहिँ उनीहरू नै बढी जोखिममा छन् भने अब हाम्रो राज्यले चाहिँ अलि बढी उनीहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ त भन्ने तरिकाले सोचेर तुरुन्तै योजना बनाएर चाहिँ उनीहरूलाई सुरक्षित तरिकाले सुरक्षित स्थानमा चाहिँ उनीहरूलाई चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको जोखिमता चाहिँ कम हुन्छ। तर अहिलेकै अवस्थामा उहाँहरू बसिरहनु भयो भने आज एकजना हराउला, भोलि अर्कोजना हराउँछ, पछाडि पछाडि हराउँदै जाने चाहिँ बढी सम्भावना चाहिँ छ।
अब हामी अन्त्य अन्तिमतिर छौँ, जाँदा जाँदै अर्को पाटो पनि छौँ। यति बेला सामाजिक सञ्जालहरूको व्यापक रूपमा प्रयोग हुने गरेको छ। सानै उमेरदेखि फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा किशोर किशोरीहरू अभ्यस्त हुने, अपरिचित व्यक्तिहरू कसौँ परको मान्छेहरूसँग सम्पर्कमा आउन सक्ने स्थिति हुने र फेसबुकबाटै मायाप्रीति लाउने र मानव तस्कर हुने स्थिति पनि छ भनिन्छ, त्यो हो?
एकदमै छ। किन भन्दाखेरि एउटा चाहिँ फेसबुकबाट पनि त्यो छ, अर्को भनेको मोबाइलमा मिसकलबाट के सुरुवात चाहिँ मिसकलबाट हुने, दलालले फोन गर्यो, गरेपछि मिसकल हुन्छ, अब फेरि उसले कल ब्याक गर्छ, अनि फेरि उसले चाहिँ जब केटीको स्वर सुन्छ अनि उसले चाहिँ आफ्नो बिस्तारी सम्बन्धहरू बढाउने।
ए, अँध्यारोमा गोली हाने जस्तो नम्बर डायल गर्छ, केटीको आवाज सुनेपछि चाहिँ रिकरेन्टली
हजुर एकदमै, अनि उसले प्रोसेस चाहिँ निरन्तर गर्ने, त्यो एउटा छ। र अर्को भनेको फेसबुकमा पनि यो कुराहरू मैले पनि सुनिरहेको छु, जस्तो फेसबुकमा चाहिँ विशेष गरी किशोरी उमेरकालाई चाहिँ बढी सजिलो हुने, उनीहरूले आकर्षित गराउनलाई आफूतिर, अनि आकर्षित गरायो, अनि त्यस पछाडि अब त बिना म बाँच्न सक्दिनँ भन्यो, विभिन्न प्रक्रियाहरू अपनायो, अनि त्यस पछाडि भेट्यो, अनि अब ल म तसँग चाहिँ अब त नभए चाहिँ म बाँच्दिनँ भन्यो, अनि लग्यो। लाँदै गर्दाखेरि बेच्ने लाने उद्देश्यले लाँदाखेरि पक्रेका घटनाहरू पनि छ। भनेपछि कस्तो छ भने हाम्रोमा सामाजिक प्रयोग गर्ने राम्रो ज्ञानको उहरूलाई त एकदमै राम्रो छ, किन भन्दाखेरि कतिपय वर्षौँ वर्ष बिछोड भएको पनि यही फेसबुकले पनि मिलाइदिएको छ परिवारलाई भने कति चाहिँ विकृति पनि आएको छ। त्यो किन आएको छ भन्दाखेरि सामाजिक सञ्जालको बारेमा राम्रो तरिकाले अभिमुखीकरण नगर्नको कारणले।
विश्वास बढ्दै जाँदा सबै सीमाहरू तोडिन्छन् भने भौगोलिक सीमाहरू तोडिनलाई समय लाग्ने कुरा भएन, त्यसको वातावरण बन्छ।
हजुर
यसबारेमा हामीले महत्त्वपूर्ण जानकारी दिनुभयो, आभार व्यक्त गर्दछौँ। साथै यदि कार्यक्रम सुन्दै गर्दा कोही किशोर हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ भने उहाँहरूलाई लाग्दा हामीलाई त कुनै खतरै रहन्छ, महिलालाई मात्रै खतरा रहेछ, पुरुषहरूलाई खतरा छ कि छैन?
एकदमै छ, पुरुषलाई पनि छ। मात्र के हो भन्दाखेरि महिलाहरूलाई चाहिँ भनौँ न समाजले हेर्दाखेरि यौनसँग जोड दिने भएको हुनाले महिलाको बढी पीडादायी चाहिँ महिलालाई छ। तर मानव बेचबिखनको उच्च जोखिममा पुरुषहरू पनि छ, किशोरहरू पनि छ।
कसरी?
कसरी छन् भन्दाखेरि तपाईँको उनीहरूलाई यहाँ एक किसिमले फगाइन्छ एजेन्टको मार्फत, ल फलान ठाउँमा गयो भने यति पैसा तिमीले पाउँछ, यो कम्पनीबाट जाँदाखेरि काम यस्तो हुन्छ भनेर उसलाई जसरी सपना बुनिन्छ नि यहाँ, र जब ऊ त्यहाँ पुग्छ त्यो भने जस्तो काम पनि उसले पाएको हुँदैन, उसले भने जस्तो जुन हिसाबले उसले भनेको थियो त्यहाँनिर त्यो पनि हुँदैन। त्यहाँ जाँदा बित्तिकै उसको डकुमेन्टहरू खोसिन्छ र उसलाई चाहिँ उसको इच्छा विपरीतको काममा लगाइन्छ अथवा उसले भनेको भन्दा अर्को काम लगाइन्छ भने त्यो पनि बेचबिखन हो नि त।
म काभ्रेको जैसीथोक गएको थिएँ, एकजना पात्र याद आयो, उहाँ भन्दै हुनुहुन्थ्यो म त टिभीमा आइरहेको छु, चिन्नुहुन्छ होला नि भन्नुभयो। कसरी भनेको, म त मृगौला बेचेको मान्छे हो भनेर देखाउँदै हुनुहुन्थ्यो।
एकदम एकदम
यति बेला त्यस्तो जोखिम पनि छ, आर्थिक सङ्कट परेको हुनाले।
एकदम
यी सबै जानकारीहरू दिनुभयो, अनुभवहरू साट दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
हजुर, एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो अनुभवहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी थियौँ सुनिता दनुवारसँग, जसको जिन्दगी आफै पनि एउटा पाठशाला हो। बर्बादीबाट, अँध्यारोबाट उज्यालोतर्फ र विकासतर्फ एउटा जिन्दगी जान सक्छ भने मुलुक किन जान सक्दैन? यो उत्तर उहाँको जीवनले दिन सक्दछ। त्यसैगरी यति बेला मानव तस्करको जोखिम निकै बढेको छ, मानव तस्करी हुने सम्भावनाहरू पनि छन्। त्यसका पत्रहरू च्याउने प्रयास गऱ्यौँ हामीले। तपाईँले हामीलाई हेरिदिनु भयो, आभार व्यक्त गर्दछौँ र यही कार्यक्रम बिट मार्दछौँ। नमस्ते।